धनकुटा बजारमा हिउँद बर्खै खानेपानी आपूर्तिमा समस्या हुने गरेको छ। हिउँदका बेला स्रोत सुकेर माग अनुसार पानी आपूर्ति हुन सक्दैन भने बर्खाको समयमा गुणस्तर र आपूर्तिमा सधैँ प्रश्न उठ्ने गरेको छ। उपभोक्ताले बारम्बार खानेपानी अभाव र गुणस्तरमा प्रश्न उठाएपछि प्रतिनिधि सभा सदस्य राजेन्द्र कुमार राई सहितको टोलीले धनकुटा बजारमा वितरण गरिएको खानेपानीका विभिन्न मुहानहरूको अवलोकन गरेको छ।
अब हामी सुरक्षित खानेपानी पनि हुन्छ होइन, व्यवस्थित पनि हुन्छ। यो अनुगमपछि अब तपाईँले फेरि फागुनमा एकचोटि भेटघाट गरौँ, छलफल गरौँ, त्यसपछि सबै जनता चाहिँ खुसी हुन्छ। नगरवासीहरूलाई के समस्या छ भने खानेपानी पुगेन कि भनेछ नि, त्यो हामी पुरा गरिदिने। म तपाईँहरूको बिचमा यो धनकुटाको जनप्रतिनिधि भएको र नगरवासीको नि प्रतिनिधि गर्ने, उहाँले नि मतदान गरेर पुरा गर्ने म प्रतिबद्धता व्यक्त गर्नु।
धनकुटा बजारका उपभोक्ताले 8 युनिट अर्थात् 8000 लिटर पानीका लागि न्यूनतम 300 रुपियाँ तिर्दै आएका छन्। बर्खाका अधिकांश समय धाराबाट लेदो मिसिएको धमिलो पानी आउने गरेको छ। हिउँदमा स्रोत सुक्ने समस्याका कारण माग अनुसारको आपूर्ति नै हुँदैन। खोला र जरुवा मुहानबाट सोझै ल्याइएको पानी पुराना र कम क्षमताका फिल्ट्रेसन प्रणालीले काम नगर्दा शुद्धिकरणमा समस्या हुने गरेको धनकुटा नगरपालिकाका प्रमुख चिन्तन तामाङ बताउनुहुन्छ।
पानी अहिले पर्याप्त छ, तर त्यसलाई चाहिँ फिल्टर गर्नेदेखि लिएर अन्य काम गरिरहँदाखेरि र हाम्रो डिस्ट्रिब्युसन लाइन जुन छ पहिलाको, त्यसमा अलिक समस्या हो। त्यसलाई आउने दिनहरूमा हामीले सुधारेर लग्यौँ भने सहज र उपयुक्त ढङ्गले पानी खुवाउन सकिन्छ भन्ने।
धनकुटा बजारमा खानेपानी आपूर्तिका लागि लोङदाङ, मुडे, छरछरे, तीन दोभाने, आइतबारे लगायतका मुहान प्रयोग गरिएको छ। निबुवा र ताङखुवा खोलाबाट लिफ्टिङ प्रविधि मार्फत तानिएको पानी स्कुल डाँडा, लहरेबर, कागते र चुलीवनमा रहेका मुख्य ट्याङ्कीबाट वितरण हुने गरेको छ। सफा र पर्याप्त पानी आपूर्तिका लागि लहरेबरमा धमिलो पानी थिगार्ने र छान्ने पूर्वाधार थप्दै गएको धनकुटा नगरपालिकाको खानेपानी तथा सरसफाई उपभोक्ता समितिले जनाएको छ।
संरचनाहरू निर्माण गर्ने र खानेपानीलाई स्तरोन्नति गर्ने र हाम्रो धनकुटा नगरवासीलाई, उपभोक्ताहरूलाई स्वच्छ शुद्ध पानी एउटा चाहिँ उपभोक्ताको घरसम्म पुर्याउने, धारासम्म पुर्याउने अभियानमा हामी लागिरहेका छौँ।
धनकुटा बजारका 3895 घरधुरीका लागि दैनिक 46,56,000 लिटर पानी आवश्यक पर्छ, तर अहिले आपूर्ति भने 16 लाख लिटर मात्रै भइरहेको छ। धनकुटा बजारका करिब 3800 उपभोक्ता वर्षौंदेखि गुणस्तरीय र पर्याप्त खानेपानी आपूर्तिको प्रतीक्षामा छन्। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।